महानुभावहरू नमस्कार। तपाईँ यति बेला जलजला टिभी, फरक सन्देश, भलाकुसारी टिभीबाट एकैसाथ हामीलाई हेर्दै हुनुहुन्छ र म छु वीरेन्द्र ओली। पक्कै पनि हामी पछिल्लो समयमा लकडाउनमा नयाँ पुराना कलाकारहरूको अन्तर्वार्ता गर्ने कोसिस गरिरहेका छौँ। यति बेला देश लकडाउनमा छ र धेरै मान्छेहरू भेट्न पाइरहेको पनि छैन। धेरै कलाकारहरू घरभित्रै बसेर आफ्नो कामहरू गरिराख्नु भएको छ। गाह्रो पनि भइरहेको होला। यति बेला के कस्तो छ भन्ने विषयमा कुराकानी गर्न हामीसँग अत्यन्तै राम्री मोडल तपाईँहरूलाई देखाउनेछौँ। पक्कै पनि उहाँ एकदम छमछमी नाच्नुहुन्छ। अहिले नाच्न पाउनु भएको छ कि छैन, के छ यो कुराहरू पनि जोड्नेछु। शशिकला राई, राईकी छोरी हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। उहाँलाई स्वागत छ।
नमस्ते।
कसरी बित्दैछन् दिनहरू? एउटा डान्स गर्ने मान्छे कलाकारमा अहिले त रोजगारी नै गुम्यो नि होइन?
आजभोलि चाहिँ अब त्यही भइरहेछ होइन, लकडाउनले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ टिकटक बनाउने अनि त्यसपछि गीतहरू लेखेर डान्सहरू प्र्याक्टिस गर्ने भइरहेछ। त्यसरी दिन बित्यो।
अहिले काम चाहिँ टिकटकको पाइरहेछ भनेपछि अहिले अब केही पनि खोलेको छैन।
हजुर हजुर हजुर।
अब के छ त अवस्था, कस्तो छ यति बेला? अब आफूलाई खाना पुगिरहेछ कि छैन? धेरैलाई गाह्रो छ नि कलाकार क्षेत्रमा।
हजुर, पुगिरहेछ खानालाई।
पुगिरहेछ।
हजुर हजुर।
अनि दिनहरू कसरी बित्छन् त्यो टिकटक बनाएर यो दिनभरि? अब सुत्ने धेरैले सुतेरै बित्छ भन्छन् नि,
सुत्ने त अब टाइम हुन्छ के अरे होइन, अब राति सुतेपछि त फेरि डेमा सुत्ने कुरा भएन। डेमा चाहिँ पुरै खाली हुन्छ, त्यति बेला चाहिँ हामी चाहिँ टिकटक बनाउने, डान्स गर्ने, मतलब अब गीतहरू लेख्ने गरेका छौँ।
गीतहरू पनि लेखिरहेछ।
हजुर, आटो भरेको।
ए भरेको।
हजुर,
त्यसै गरी के छ त अब डान्समा त यत्रो 3 महिना बस्दाखेरि विषय त छैन नि, प्र्याक्टिस भइरहेछ के?
भइरहेछ, अलिअलि बिर्स्यो होला तर पनि प्र्याक्टिस चाहिँ गरिरहेको छु।
अलिअलि बिर्सियो होला। अब कार्यक्रम थियो होला, कति कति कहाँ कहाँ जानुपर्ने थियो होला है। यो लकडाउनले कस्तो भयो है?
थियो नि, अहिले अब लकडाउनले गर्दाखेरि जानै पाएन होइन। उता युके र जापानमा चाहिँ कुरा भइरहेको थियो, सो जानै पाएन।
अब फेरि गइला नि त पछि
अब हेरौँ लकडाउन पछि के हुन्छ, कुराहरू चाहिँ धेरै आइरहेछ।
आउनुपर्छ, कार्यक्रममा जानुपर्छ भन्ने, ठुलो ठुलो देश जान रोकियो जस्तो छ होइन
त्यस्तै जब ठुलो देश जाने बेला भयो त्यति बेला चाहिँ रोकियो क्या अहिले चाहिँ।
है? हाम्रो शशिकला त गायिका पनि हो नि अलिअलि होइन?
होइन नि त्यस्तो गायिका त होइन, थोरै थोरै अलिअलि गाउँथ्यो, त्यस्तो धेरै त आउँदैन।
हो है, अलिअलि त आउँछ। थोरै सुनौँ क्या अब अलिकति मान्छेहरूले कुनै गीत के गाइराख्ने होला,
के गीत गाइदिने,
के गीत आउँछ त्यही गाउन, जुन गाए पनि हुन्छ।
के गाउने, सरी कट गर्नुहुन्छ नि है पछि।
अब आफूले जसो गाइराख्ने हुन्छ नि
कुन गीत गाउने?
गाउनु के आउँछ तिमीलाई?
मलाई गीतै गाउन आउँदैन।
एउटा गाउनु त कोही
गीतै बिर्सिहालेँ,
कस्तो बिग्रिया गीत हो? कहाँ बिर्स्यो होला?
गीतहरू पनि बिर्सिसकेँ कि धेरै। पूर्वेली गाउँछु।
ल
रेडी भयो? लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। Thank you.
निकै मिठो गीत गाई, नायिका मात्र होइन, डान्सर मात्र होइन, गायिका पनि रहेछ।
होइन नि, अलिअलि।
दर्पण छाया एउटा फिल्मको गीत
हजुर हजुर, दर्पण छाया
है। के छ अहिले त दोहोरी साँझतिर काम गर्ने होला प्रायः गरी, अहिले त बन्द छ, धेरै गाह्रो छ है।
बन्द छ अहिले, हेर्नु न गाह्रो भइरहेछ।
कहिले खुल्छ अरे थाहा छ?
थाहा छैन, अब असोजसम्म भनिरहेछ।
ए भनेपछि लकडाउन अब गाडीहरू पनि चलेको छैन, जमघट गर्ने कुरा भएन है।
हजुर हजुर, एकदम।
अनि तपाईँको घर, तपाईँ अहिले यता बस्दै हुनुहुन्छ, घरतिर जानु भएन यो बेलामा? पहिले
घर गएन, एक हप्ता मात्रै बन्द भन्नुभएको थियो, अनि त्यसपछि फेरि सुटिङहरू पनि छ नि त पेन्डिङमा, अनि त्यो गर्नुपर्छ भनेर चाहिँ खासमा नगएको, पुरै बन्द भइदियो।
घरमा को को हुनुहुन्छ? भनेपछि तपाईँको घर खोटाङ जिल्ला होइन?
हजुर हजुर, खोटाङ।
को को हुनुहुन्छ अहिले घरतिर? के भइरहेछ घरतिरको अवस्था के छ?
घरतिर सबै ठिकै छ, बाजे बोजू हुनुहुन्छ अनि ठुलो बुवा हुनुहुन्छ, तिनजना।
भनेपछि तपाईँ चाहिँ यतै बन्दमा घर जान पाउनु भएन।
हजुर हजुर हजुर।
अनि यहाँ को को बस्नुहुन्छ? तपाईँको दिदी हुनुहुन्थ्यो नि मिठो गीत गाउने, तपाईँ जस्तै, कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ त एकदम मिठो गाउनुहुन्छ गीत, म त कहाँ गाउने हो र होइन, उहाँले त राम्रो गाउनुहुन्छ। अहिले अलिक कामले अलिक बाहिरतिर हुनुहुन्छ।
कामले बाहिरतिर हुनुहुन्छ। एकचोटि फेरि त्यो दुई बहिनीको हुन्छ नि एकचोटि चाहिँ दर्शकहरूको माझमा उपस्थित गराउने कोसिस गर्नेछौँ फेरि अलिक पछि।
हजुर हजुर। अब नेक्स्ट टाइम।
अनि राम्रै मान्छे भन्छ नि धेरैले मन पराउँछन् होला नि यहाँलाई होइन?
मलाई अलिअलि।
अलिअलि अहिले त लकडाउन छ, फेसबुक पनि बढी चलाइयो होइन, धेरै फुर्सदिलो भइयो त्यो टिकटकमा होइन, धेरैले त तिमीलाई मन पराउँछु म भनेर म हटली माया गर्छु भन्नेहरू कति छन्?
हजुर। छैन त्यस्तो छैन छैन
छैन? बोयफ्रेन्ड छ होला नि त? छैन? खोलिदिउँ पोल आज दर्शकहरूलाई
छैन, भएपछि भन। अँ हुन्छ, छ भएपछि भनौँला नि।
है, भए पनि अहिले त छैन भन्छन् क्या धेरैले।
छैन छैन, किन ढाँट्ने र हजुर।
अर्को कुरा के छ भने फेरि आजकल एउटै बोयफ्रेन्ड हुँदैन, 3-4 जना हुन्छ, एउटालाई भन्यो अर्को रिसाउँछ भनेर होला।
होइन होइन छैन,
हो, मेरो त छ क्या त्यही भएर भने।
हजुरको छ, मलाई थाहा छ,
कसरी थाहा भन्ने?
थाहा छ।
छैन, मेरो पनि छैन, तर पनि आजकल त्यस्तो हुन्छ भन्छन् सुनेको।
हजुर हजुर।
त्यसो भए कामलाई मन पराउनु त होला नि, मान्छे मन नपराउने। यति राम्रै मान्छेलाई त मन त धेरैले परायो होला।
खै होला, तर डान्सहरू अब हुन्छ नि, सबै कुरा अब हेरेर पनि मान्छेले राम्रै मान्नु भएको छ अहिलेसम्म, कसैले नराम्रो चाहिँ भन्नुभएको छैन।
नराम्रो त भन्नुपर्छ हुन्छ नि त। अब यो उमेरमा त एउटा लभ पर्ने, त्यसपछि बिहे गर्ने उमेर हुन्छ नि त। यति बेला त अब केही सोच्ने बेला पनि त होइन, होइन र?
हुनु त हो कि के अरे लकडाउन छ त्यही भएर नसोचेको।
ए लकडाउनै हो कि खुल्ला तरिकाले बोल्न पाउने, घरमै बसेर मजाले फोनमा बोल्ने अनि कुराहरू साटासाट गर्ने, अहिले धेरै समय बोल्न पाइने।
त्यो त हो, हामी चाहिँ टिकटकमै बिजी हुन्छ।
टिकटक गरेको गरेँ के छ, टिकटकमा कतिको फ्यानहरू आइरहेछ अहिले, फलोवर बढिरहेछ र?
हजुर हजुर। छैन त्यति धेरै, 6-7 हजार हुन्छ।
टिकटक गरौँ न त कुनै एउटा यसो एक्टिङ गरेर कुनै आउँछ? अँ गरौँ,
हुन्छ। गीत बजाएर,
अँ गीत बजाएर मुखले बजाएर गरौँ न भए,
गीत चाहियो नि त।
गीत एक्टिङै गरौँ न, केही डाइलग छैन?
त्यसरी त हुन्न नि, मलाई आउन्न, गीत मात्रै गर्छु।
हो र, डाइलग छैन, केही आउँदैन डाइलग? हो,
डायलग धेरै गरेको छैन कि, गीत मात्रै गरेको छु।
हिरोइनहरूको डाइलग हुन्छ नि त कुनै ट्याक्क जानेवाला होइन, गीतमा मात्रै गरिरहेको छ, डान्समा मात्रै।
त्यो छैन, त्यो त त्यो गीतमा। हजुर
ठिकै छ, त्यो डान्समा अहिले गरौँला एकछिनपछि।
हजुर।
अनि पछिल्लो समयमा तपाईँको के छ त अब सोच? अब लकडाउन छ, त्यसपछि केही व्यापार बिजनेस गर्ने सोच छ कि कलाकार क्षेत्रमा जाने सोच छ कि के छ अहिले?
अब अरू बिजनेसहरू त केही सोच छैन होइन, यही हो फेरि यही कलाकारितामै जिन्दगी बिताउने हो।
डान्स सेन्टर खोल्नु भएको थियो यहाँले, डान्स सेन्टर के भयो अहिले?
हजुर हजुर। अहिले छैन नि, कति वर्ष पो भइसक्यो, 2-3 वर्ष हुन लागिसक्यो बेचेको मैले।
ए 2-3 वर्षै पुगिसक्यो ए बेचिदिएको।
हजुर। अब नभ्याएर त्यति बेला अब अलिक प्रोग्रामहरूमा चाहिँ धेरै इन्डियातिर जान्थ्यो नि त, अनि अब आउँदाखेरि चाहिँ कोही बेला झ्यालहरूमा त्यो पर्दाहरू च्यातिदिने, कोही बेला स्पिकरहरू बिगारिदिनुहुन्थ्यो बच्चाहरूले, अनि अब सधैँभरि आफू भए जस्तो हुँदैन नि त, अरू जस्तो भए पनि त्यही भएर बेचेँ।
अब तपाईँलाई यो कलाकार क्षेत्रमा लाग्दै गर्दा, डान्सर बन्दै गर्दा घर परिवारहरूले कतिको साथ दिनुभयो?
हजुर। सपोर्ट छ सबैजनाले, घर परिवारबाट सपोर्ट भएर त यहाँसम्म आउने हो होइन, त्यही हो सपोर्ट छ।
प्रायःको घरबाट सपोर्ट हुँदैन नि त, छोरी मान्छेलाई केही बिग्रेला कहीँ होला भनेर खासै जान दिनु हुँदैन भन्ने कुराहरू थियो होइन?
हजुर। अझै हाम्रो गाउँमा पनि छ छोरीहरूलाई प्रायः बाहिर गयो भने गाली गर्ने त्यो छ, तर हाम्रोमा चाहिँ छैन। अब अहिले चाहिँ अब झन् बुझ्ने भइसक्नु भयो होइन, अनि अहिले चाहिँ कसैले गाली गर्दैन।
सानैबाट यही क्षेत्रमा लाग्छु म भनेर लाग्नु भयो र?
एकदम एकदम जन्मेदेखि नै हो।
हो, जन्मदेखि आमाको पेटभित्रैबाट हो?
हजुर। नै नै, मतलब मलाई थाहा भएदेखि चाहिँ।
ए रमाइलो, थाहा भएदेखि चाहिँ कलाकार क्षेत्रमा लाग्नुपर्छ भन्ने चाहिँ तपाईँलाई जाग्यो।
हजुर हजुर।
त्यसमा पढाइहरू पनि निरन्तर दिनुभएको छ कि यहीमा क्षेत्र मात्रै छ?
पढाइ छोडिसकेँ नि।
हो र? किन छोडेको त?
नाच्नु
नाच्ने क्या पढाइ बिग्रो हो?
डान्स धेरै अब हिँड्यो, त्यही भएर पनि अब
डान्सले जिन्दगीभरि खान पुग्ला त डान्स गरेर?
खै हेरौँ के हुन्छ होइन, पुग्नेसम्म गर्नुपर्छ।
ठिकै छ, अब होला जस्तो बिहे भइसकेपछि पनि यही क्षेत्रमै तपाईँ अँगाल्ने हो जस्तो होला नि, तपाईँको श्रीमान आइसकेपछि यो क्षेत्रमा नगर काम डान्स गर्ने होइन पनि भन्नु हुनसक्छ कि?
त्यस्तो अब अहिलेको जमानामा खासै त्यस्तो हुँदैन होला होइन, बुझ्ने नै हुनुहुन्छ होला जस्तो लाग्छ, बा सपोर्ट दिनुहुन्छ होला हस्बेन्डले पनि, आशा छ अरे कि के पनि हो।
सपोर्ट दिने खोज्नु पर्यो होइन?
अब सुरुमा त जसले पनि सपोर्ट गर्छु भनिहाल्छ नि होइन, अब पछि गएपछि फेरि सपोर्ट नगर्न नि सक्छ नि होइन, त्यही भएर।
हो र। तपाईँको नराम्रो बानी चाहिँ के थियो, केही थाहा छ? नराम्रो बानी चाहिँ यो हो मेरो है भन्ने हुन्छ नि।
मेरो छिट्टो रिसाउने, छिट्टो रुने।
ए रुने पनि हो? के कुरामा चाहिँ त्यसो रुने हो खास?
मलाई झुट बोल्दाखेरि भनेको कुरा नहुँदाखेरि होइन, छिट्टो दुख्छ,
रोइदिने, रोएपछि के हुन्छ? आनन्द हुन्छ?
मतलब अब अलिकति पीडा शान्त हुन्छ।
ए नराम्रो बानी चाहिँ त्यो। राम्रो बानी चाहिँ के हो?
खोइ राम्रो बानी त अब दर्शकहरूलाई थाहा होला, मलाई थाहा छैन, मलाई चाहिँ थाहा छैन।
दर्शकहरूलाई थाहा छ होला। राम्रो बानी पनि होला नि त, नराम्रो बानी थाहा हुनेलाई राम्रो बानी पनि थाहा हुन्छ नि।
खोइ राम्रो बानी त म भन्दिनँ, सबै खराब नै।
हो, अब सानोमा हुन्छ नि एउटा रमाइलो कुरा के, तपाईँ अब एउटा डान्सर हो, अब गीत गाउने गीत गाउन लगाइन्थ्यो, तपाईँ डान्स गर्नुहुन्छ, डान्सले अब दर्शकहरूले डान्समै हेर्नुहुन्छ, युट्युबमै होला टन्नै।
हजुर हजुर।
तपाईँको सानोमा तपाईँ हुन्छ नि केही काम बिगार्नु भएको थियो, चोर्ने, कसैलाई कुट्ने, केही लाने त्यस्तो
छैन त्यस्तो कहिले भएन बच्चामा,
हो र? थाहा नपाउँदा पनि भएन।
छैन, मैले थाहा पाएको छैन त्यस्तो। कहिले चोर्ने काम त गर्दै गरेन होइन। अब बाजे एकदम स्ट्रिक्ट हुनुहुन्छ नि त, अब कसैको घरमा जानु नजानु भन्नुहुन्छ, खानु भए पनि लाउनु नभए पनि आफ्नै घरमा बस्ने भन्नुहुन्थ्यो। त्यही भएर कहिले पनि त्यस्तो भएन। कसैको पैसा टिपे पनि म त दिने मान्छे हो सानोदेखि नै।
ए अर्को पनि दिने, चोर्ने काम चाहिँ गरेन।
हजुर हजुर। अब यो चोर्नु त हुँदैन।
ए चोर्नु हुँदैन।
नै
गाउँमा त काँक्रा साक्रो के के मकै सकै चोरिन्छ अरे नि त, त्यस्तो भन्न खोजेँ मैले।
मकैहरू त चोरेन, काँक्रा चाहिँ चोरेन।
ए चोरे त रहेछ नि होइन? कसको काँक्रा चोरे नि? गाली त खाइएन।
माथिल्लो घरको एउटा बाजेहरूको थियो, त्यहाँ चाहिँ धेरै फल्ने क्या काँक्राहरू, अनि हामीले चोर्थ्यौँ, त्यति हो, अरू त के चोऱ्यो।
ए त्यति हो चोरेको। केराको रुख चढ्दा लड्नु त भएन।
त्यो पनि काँक्रा चोर्यो भने चाहिँ के हुन्छ अरे, राम्रो हुन्छ भन्ने सुनेको थिएँ, त्यही भएर गएको।
ए राम्रो हुन्छ, राम्रो भयो त।
खोइ हुँदैछ होला।
त्यत्रो राम्री मान्छे, हँसिली मान्छे, हेर्दा पनि मान्छेलाई टिपुङ टिपुङ जस्तो लाग्ने मान्छे होइन। अब त्यस्तो मान्छेको पीडाहरू पनि होला नि भित्र, यस्तो पीडा केही थाहा छ? म यो पीडाले गर्दाखेरि सधैँ यो पीडाले मलाई झल्काइरहन्छ, याद दिलाइरहन्छ भन्ने केही पीडाहरू छ?
पीडा भनेर सबैलाई भइहाल्छ नि होइन, कसलाई चाहिँ हुँदैन होला, मलाई त छ
एकदम छ। के पल होला नि कुनै याद?
सबैभन्दा धेरै। भन्नुपर्छ र
भनौँ न, भनौँ, दर्शकहरूलाई पनि सुनाइदिउँ एकचोटि,
के भन्नु, नभनौँ ल।
एकचोटि सुनाइदिउँ न। पीडा त आफ्नो मनको पीडा त एउटा त भनौँ न, हल्का हुन्छ क्या।
त्यस्तो पीडा भन्दा नि अब त्यही हो, बाबाको धेरै माया लाग्छ, धेरै याद आउँछ।
बाबा हुनुहुन्न?
हुनुहुन्छ सो अर्कै मम्मीसँग।
ए अर्कै मम्मीसँग हुनुहुन्छ, त्यो कारणले गर्दा अहिले तपाईँ दुःखी हुनुहुन्छ।
हजुर हजुर, त्यही हो। अब सँगै भइदिएको भए झन् सपोर्ट मिल्थ्यो, अब भन्ने मात्रै हो त्यही।
सँगै बुवा भइदिएको भए अझै धेरै सपोर्ट गर्नुहुन्थ्यो होला भन्ने।
धेरै सपोर्ट हुन्थ्यो, अब बाबाको माया होइन त्यो धेरै हुन्थ्यो भन्ने लाग्छ।
के हुन्छ उहाँले कल गर्ने, बेला बेलामा सम्झाउने केही गर्नुहुन्छ कि हुँदैन?
अब सानैदेखि अब म त अब खासै बाबा मम्मीसँग बसेन होइन, बाजे बोजूसँगै हुर्केको। अनि बाबा अब विदेशमै जिन्दगी बित्यो उहाँको, अब आएपछि त्यही हो बिहे गर्नुभयो। त्यस्तो बाबाको माया कस्तो फिलै छैन अहिलेसम्म।
यस बाबालाई कुरा पनि हुँदैन?
कुरा अब कहिलेकाहीँ हुन्छ, मसँग खासै हुँदैन, दिदी र दाइसँग चाहिँ बोल्नुहुन्छ। हजुर, दाइसँग नि बोल्नुहुन्छ, मम्मी त सँगै हुनुहुन्छ।
ए दिदीसँग बोल्नुहुन्छ, मम्मी चाहिँ यहीँ हुनुहुन्छ तपाईँसँगै? मम्मीलाई पनि पीडा छ, मम्मीले हेरचाह गरिराख्नु भएको छ। छोरीहरू यत्रो ठुलो भइसक्यो, छोरीहरूले आमालाई हेर्नुभयो होला नि त अहिले त।
अहिले अब सबै आमाले हामीलाई, हामीले आमालाई हेर्ने।
रमाइलो छ दियोस्।
हजुर, अहिले रमाइलो छ।
यस पहिलेका पीडाहरू भुलेर पनि तपाईँहरू एउटा स्ट्रगल मिहिनेत गरेर यो ठाउँमा एउटा डान्सर बनेर सबैलाई चिनिने अवसर छ तपाईँहरू होइन, यसमै खुसी हुनु पऱ्यो नि होइन र?
हजुर, खुसी नै हुनु पऱ्यो होइन, जस्तो भए पनि।
त्यही त, जस्तो भए पनि अब तपाईँको त एउटा डान्सर जस्तो मान्छे देश विदेश घुम्न पाउनु भएको छ होइन।
हजुर हजुर, एकदम
कतिको पर्छ प्रोग्राम? पहिले पहिले कतिको पर्थ्यो?
पर्थ्यो राम्रै। अब प्रायः पश्चिमतिर त सबै गइसक्यो होइन प्रोग्राम, पूर्वतिर अलिक कमै हुने गर्छ।
पूर्वतिरको मान्छे पश्चिमतिर चाहिँ बढी किन?
पश्चिमतिर अब धेरै प्रोग्राम हुन्छ नि त, पूर्वतिर खासै प्रोग्राम हुँदैन, कहिले काहीँ हुन्छ। त्यो पनि अब खोटाङ र अब आफ्नै गाउँमा र अनि त्यसपछि ओखलढुङ्गा होइन, पूर्व भन्ने चाहिँ त्यति नै गएको छु।
अनि पश्चिमतिर कहाँ कहाँ पुग्नुभयो?
पश्चिम त दाङ, रोल्पा, जोगबुढा, अनि त्यसपछि के भन्छ प्युठान, अनि यता के के भन्ने छ थुप्रो छ ठाउँै बिर्सिएँ भन्ने बेला चाहिँ गएँ।
ए धेरै ठाउँ गयो यसको मतलब।
पश्चिम चाहिँ उता कोलपुर, नेपालगञ्जतिर सबै गएँ।
साँच्चीकै त्यहाँ कार्यक्रममा जाँदाखेरि कस्तो अनुभव हुन्छ? धेरै जाँदाखेरि धेरैजनाको बिचमा डान्स गर्दाखेरि
अब कति रमाइलो हुन्छ नि, मतलब दर्शकहरूको माया पाउँदा यति खुसी लाग्छ आफूलाई।
हो, दर्शकलाई धेरैले रुचाउनुहुन्छ तपाईँको डान्स।
हजुर, एक डान्स मन त भयो मान्छेलाई राम्रो मान्नुहुन्छ, डान्स खासै राम्रो छैन।
ए हो, राम्रो। तपाईँ एकदम राम्रै चाहिँ किन हुनुभयो?
हजुर,
राम्रै किन हुनुभयो चाहिँ धेरै?
मेकअपले हो, मेकअपले त जो पनि राम्रो हुने अहिले त होइन, कोही कोही मात्रै राम्रो होला, सबै मेकअपले।
मेकअपले होइन होला। ए हामीलाई त मेकअप नगरे पनि राम्रै नै लाग्छ।
हजुरलाई राम्रो लागेकोमा धन्यवाद,
मलाई मात्र दर्शकहरू सबैलाई लागिरह होला।
Thank you.
हो, ठिकै छ, यो लकडाउन छ, अब हामी कुराकानी गरिरहेका छौँ, किनभने यो लकडाउनमा के छ त अवस्था कलाकारहरूको भन्ने छ। जस्तो तपाईँ केही सङ्घ संस्थाहरूतिर आबद्ध हुनुहुन्छ, लोकदोहोरी प्रतिष्ठान केही केहीहरूतिर,
हजुर। छैन।
केहीमा पनि आबद्ध छैन।
छैन।
तर राहतहरू केही दिने केही त्यस्तो पहल भयो कलाकारहरूलाई,
अहिले त भएन।
तपाईँहरूले नचाहेर कि कतै खोजसोज गर्नुभयो कि भएन?
मैले अब लकडाउनको बेला हामीसँग अब साधनहरू पनि छैन होइन, त्यस्तो कसैले भन्नु पनि भएन भएन।
आफ्नै जम्मा गरेको पैसाले चाहिँ लकडाउनमा खाइरहेको हो। के छ त, अलिकति हुन्छ नि, अप्ठ्यारो परेको त छैन नि, अझै पनि धान्न सक्ने छ।
छैन छैन छैन, ठिक छ, पुगिरहेछ।
जे होस् पहिले कमाएको पैसाले अहिले जे होस् काम गरिरहेछ।
हजुर, अब पुगिरहेछ अहिलेसम्म चाहिँ हेरौँ,
अहिले धेरै लामो समयसम्म बन्द भयो भने त फेरि नपुग्ला नि, सोच्नुपर्छ।
त्यो त अब हेरौँ के हुन्छ, सोच्नुपर्छ।
धेरैजना हुनुहुँरहेछ, मम्मीहरू भाइहरू हुँदाखेरि त गाह्रै छ, सबैजनालाई हेर्नुपर्ने यहाँले होला।
हजुर, सबै हुनुहुन्छ सब। हजुर।
पक्कै पनि यहाँसँग कुराकानी भए राम्रै मान्छे हुनुहुन्छ होइन। अब तपाईँको अझै पनि दिनहरू राम्रो होस्, डान्स धेरै ठाउँमा तपाईँको डान्स हेर्न पाउन् दर्शकहरूले भन्ने अपेक्षा राख्छौँ हामी पनि। अन्तिममा छौँ, के भन्ने मन छ दर्शकहरूलाई, हेरिरहने दर्शकहरू, लकडाउनमा घरमा बसिरहनु हुने दर्शकहरूलाई के भन्ने, तपाईँका फ्यानहरूलाई के भन्ने?
Thank you. सबै दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन, यति थोरै समयमा सबै दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ होइन, अझै पनि आगामी दिनहरूमा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै आशा गरेको छु र हजुरहरूको माझमा राम्रो राम्रो कामहरू गर्दै अगाडि बढ्नेछु। हजुरहरूको साथ चाहिँ सधैँभरि चाहिन्छ है भन्न चाहन्छु।
शशिकला राईको भिडियो हेर्नलाई नाम सर्च गरे हुन्छ,
हुन्छ, शशिकलालाई सर्च गरेर हेर्न सक्नुहुन्छ सबैजनाले।
भिडियो गुटुङटुङ आउँछ होइन, डान्स त्यहाँ हेर्न पाइन्छ।
हुन्छ,
किन हामी यहाँ कुराकानी गऱ्यौँ, डान्स हेर्नको लागि त शशिकला राई नै हान्नुपर्ने भयो युट्युबमा गएर है।
पाइन्छ एकदम। हजुर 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 हजुर।
अन्तिममा तपाईँले टाइम दिनुभयो, त्यसै गरी कुराकानी गर्न पाइयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई झन् एकदमै धेरै धेरै धन्यवाद होइन, हजुरले यहाँसम्म दुःख गरिदिनु भयो मेरो लागि। अब दर्शकहरूको बिचमा चाहिँ दुई चारवटा कुरा राख्नुको लागि यति धेरै दुःख पाउनुभयो, लकडाउनको बेला पनि आइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई, क्यामेराम्यान सरलाई होइन।